यो जुन कार्यक्रम भयो हाम्रो हैन, जुन डिएक्सन र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम भनेर चाहिँ हामी यो टपिक, यो कार्यक्रमको नाम चाहिँ हाम्रो त्यो हो। किनभने हामी अब जति पनि यो आफूले खाएको हैन अनि त्यो चिजबाट पाएको कुराहरू चाहिँ हामीले अरूलाई के गर्छौँ, सेयर गर्छौँ। त्यो सेयर गर्ने एउटा माध्यम भनेको चाहिँ यो हो, जुन चाहिँ शनिबार हामी यसरी टाइम छुट्याइदिएको हुन्छौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट लिडरहरू जो चाहिँ तपाईँको यो डिएक्सनको फिल्डमा चाहिँ कृष्ण सर तपाईँले नै गर्नु भएन भने डिएक्सनको फिल्डमा चाहिँ तपाईँको आफ्नो राम्रो अनुभवहरू, आफ्नो जुन समस्याहरूलाई चाहिँ यो हाम्रो प्रोडक्टहरू खाएर उहाँहरूले त्यो समस्याहरूबाट चाहिँ मुक्त भएको र उहाँहरूको कुराहरू चाहिँ उहाँहरूकै मुखरबिन्दुबाट चाहिँ हामी सुन्ने गर्छौँ प्रत्येक शनिबार होइन। अनि यो चाहिँ अब हाम्रो अहिले हामी थोरै नयाँ ट्रेन्ड के गरेको छौँ भन्दाखेरि हाम्रो सधैँ आउन नसक्ने सकभर क्लास चाहिँ फिजिकलै लिएको राम्रो, जस्तो यहाँनिर तपाईँहरू अहिले जसरी हुनुहुन्छ त्यसरी लिए जस्तो तपाईँले कसैको भिडियोमा मोबाइलमा हेरेर चाहिँ त्यसरी चाहिँ खासमा चाहिँ अलिक त्यो यहीँ बसे जस्तो चाहिँ हुँदैन क्या। तर पनि विभिन्न बिजी व्यस्तताको कारणले गर्दाखेरि अब आफ्नो ठ्याक्कै समयमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ आउन नसकेको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले हाम्रो युट्युब च्यानल छ डिएक्सन दमक अफिसियल भनेर, हजुर सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। किन भन्दाखेरि आजको यो कार्यक्रम पनि त्यहीँ आउनेछ क्या। त्यसै गरी हाम्रो अहिले एकदम जल्दो बल्दो पूर्वको एकदम लेडिजमा हरूलाई उठाउनको लागि चाहिँ उहाँको पनि एउटा ठुलो एकदम योगदान छ र हाम्रो दमक अफिसलाई पनि उठाउनको लागि उहाँहरूको एकदमै ठुलो योगदान छ। उहाँ हुनुहुन्छ हाम्रो लिजा मिस, उहाँको लागि पनि जोरदार ताली, किनभने उहाँको आफ्नो युट्युब च्यानल पनि छ, उहाँको पनि यही कुराहरू उहाँले पनि हाल्नुहुन्छ, हाम्रोमा भएन भने उहाँकोबाट नै हेर्नुहुन्छ। भनेको तपाईँहरू राम्रो कुरा सुन्न हेर्नबाट चाहिँ वञ्चित नहुनुहोस् भनेर चाहिँ हाम्रो फेसबुक पेज पनि छ डिएक्सन दमक अफिसियल, तपाईँको टिकटक पनि छ। र आजको यो चाहिँ म यहाँ आउनुको कारण चाहिँ लगभग अब हामीसँग लगभग 4-5 मिनट 10 मिनट छ, राम्रो ट्याक्क टाइममा स्टार्ट गरेर ट्याक्क उयसमा गरिदिनु भयो हाम्रो एमसी सरको लागि पनि जोरदार ताली हैन। र हाम्रो टाढाबाट आउनुहुने हाम्रो कृष्ण सर, साथै हाम्रो यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई आफ्नो लागि चाहिँ एकपल्ट फेरि पनि जोरदार ताली, किनभने समय दिनुभएको छ क्या तपाईँहरूले। जसले समय दिन्छ नि त्यो चाहिँ सबैभन्दा ठुलो लगानी हो। तपाईँले पैसाले सबै कुरा पाउनु हुँदैन क्या। हिजो गएको अर्थात् अघि भर्खर कृष्ण सरले भनेको कुराहरू तपाईँहरूले या अघि गएको टाइम त्यही टाइममा फेरि जान्छु भन्दा पाउनु हुँदैन भनिसकेपछि त्यस्तो अमूल्य समय दिनुभएको छ नि त। त्यो भएको कारणले यही समयको कुरालाई नै म जोड्दै तपाईँको जस्तो अब हामीले केही नियमहरू हामीले पालना गर्नेछौँ, त्यो लगभग यो हप्तादेखि हामीले सुरु गरिसकेको छौँ होइन। जस्तो अब अघि एमसी सरले पनि भन्नुभयो, उहाँले भनेअनुसार जस्तो हामी टाइम प्रोग्रामलाई टाइममा सुरु गरौँ, किनभने टाढा टाढाबाट आउँदाखेरि चाहिँ बाटो जुन प्रकारको छ बाटो त्यो हुँदाखेरि अलिक गाह्रो हुन्छ। नेक्स्ट टाइमदेखि चाहिँ तपाईँहरू अलिकति आउनको लागि पनि गाह्रो हुन्छ हो। त्यो भएको कारणले समयभन्दा प्रोग्राम समय त्यो टाइमभन्दा चाहिँ अलिकति अगाडि आयौँ भने हामीले के के सामानहरू किन्ने, प्रोडक्टहरू किन्ने। हुन त अब कार्यक्रम बिचमा बसेर जस्तो तपाईँले यो युज गरिराख्नु भएको छ भने अर्को किन्नु मन लाग्ला होइन, हो त्यसको लागि ठिक छ, नो प्रब्लम है। तर सकभर हामीले चाहिँ टाइमभन्दा अगाडि नै आएर चाहिँ आफ्नो किन्ने सामानदेखि लिएर अनि अब शनिबार चाहिँ हामी नयाँ जोइनिङ गर्दैनौँ, हजुरहरूलाई यो जानकारी होस्। नयाँ जोइनिङ भनेको जस्तो अब इफ हाम्रो बिबी सरको केसमा कस्तो छ भन्दाखेरि उहाँले चाहिँ सबै फर्म भरेर रेडी बनाइदिनुहुन्छ कि त्यो कम्प्युटरमा एन्ट्री गर्नु 5 मिनट पनि लाग्दैन। त्यो केस बाहेक अब आफै भरिदिनु पर्ने, तपाईँको 3 पुस्ता आफै सोध्नु चाहिन्छ नि त, त्यसको लागि चाहिँ तपाईँहरूले शनिबार कृपया त्यो काम चाहिँ नगरौँ शनिबार भनेको है। किनभने कस्तो हुँदो रहेछ भने अब जस्तो कार्यक्रम सक्यो नि त, सबैजनालाई आफ्नो आफ्नो घर जान हतार हुन्छ कि है। अनि त्यो भइसकेपछि तपाईँ म एक्लै छु त्यहाँनिर काउन्टरमा, अनि एकैचोटि आइदिनुहुन्छ। अनि अब त्यो नआउनु भन्दा नआउनुहोस् भनेको पनि होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जो मान्छे टाढाबाट आउनुभएको हुन्छ उहाँलाई पालो नपुगेको हो कि होइन। जस्तो अब यहाँनिर हाम्रो टेक्निसियनमा अब जस्तो एमसी सरहरू कहाँ जानु, यो प्रोग्राम सकेर अर्को प्रोग्राम कहाँनिर त्यो सेड्युल हुन्छ उहाँहरूको पनि। अनि टाढाबाट आउनेहरूलाई चाहिँ अब उहाँहरू आएर पनि अर्को काम भ्याउने त्यो प्लानले आइराख्नुहुन्छ, त्यो उहाँहरूलाई मर्का पर्न जान्छ कि।
त्यो भएको कारणले त्यो तरिकाले गर्दाखेरि अलिकति राम्रो। हामी सकभर शनिबार चाहिँ अब त्यो तपाईँको जोइनिङहरूदेखि लिएर अनि नयाँ नयाँ जुन योहरू हुन्छ नि तपाईँको अन्य क्रियाकलापहरू नै गर्दैनौँ क्या। ठ्याक्कै अगाडि फेरि त्यो हुँदैन भन्नुको मतलब हुँदैन होइन क्या। तपाईँले टाइम प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरू आइदिनु भयो भने फेरि त्यो पनि हुन्छ, किनभने त्यो तपाईँहरू टाढाबाट आउनुभएको छ भने हजुरहरूलाई थाहा छैन भने त त्यो जानकारी पनि गराउनुपर्छ नि। अब एकैचोटि सबै चेन्ज गर्छु भन्दाखेरि मिल्दैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो तरिकाले गरौँ। अनि अब जस्तो यसरी कार्यक्रम भइरहेको छ, हामी जस्तो यहाँनिर सबैजना छौँ भने एकजना गर्दै एक एकजना गर्दै बिचमा प्रोग्रामको बिचमा पनि त्यहाँ म उता हुन्छु या म यहाँ बसिरहेको हुन्छु, सर यो सामान लिने भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँहरूलाई पनि सहज हुने भयो क्या। किनकि अब कार्यक्रम सकिसकेपछि तपाईँले सामान लिइसक्नु भएको छ अलरेडी भनिसकेपछि त तपाईँ सकिसकेपछि जान सक्नुहुन्छ नि त आफ्नो आफ्नो गन्तव्यमा। हो त्यो तरिकाले चाहिँ गरौँ। यो कुराहरू भन्न लागेको थिएँ। अनि एकदम राम्रो भइरहेको छ हजुरहरूको जुन यो उपस्थिति दिनादिनै बढिरहेको छ। अब यो घटेको भन्नु मिल्दैन क्या यसलाई, किनभने हामीले तपाईँले आज सुनेर या कुनै प्रोडक्ट युज गरेर तपाईँले जब राम्रो लाग्छ अर्को मान्छेलाई भनिसक्दाखेरि उहाँले पनि कहाँनिर रहेछ त भनेर बुझ्नको लागि चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ कि। उहाँले यहाँ आएपछि सामान किनेर लानै पर्छ भन्ने छैन क्या, पहिले बुझ्नुहोस् अनि त्यस पछाडि आफूले युज गर्नुहोस्, त्यस पछाडि अरूलाई भन्नुहोस्। हाम्रो यति नै हो कि बिजनेसको थिमै यो, हाम्रो डिएक्सनको कल्चरै त्यति हो भन्दै बोरिङ लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो मेरो कुरा? ओके ठिक छ। अब चाहिँ हामी त्यस्ता व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेको छौँ जसले चाहिँ ठ्याक्कै समयमा आफ्नो भारी चाहिँ पुरा गरिसक्नुहुन्छ। अरूले त्यही दौडिरहेको हुन्छ नि त, त्यो रेसमा दौडिरहेको हुन्छ या सँगै काम गर्ने साथीहरू त्यो दौडिरहेको हुन्छ, आफूले ठ्याक्कै तपाईँको अगाडि नै सकेर ट्याक्कै त्योभन्दा बढी डबल काम गर्न सकियो क्या, बुझ्नुभयो? हो त्यस्तो व्यक्तिहरूलाई म सम्मान गर्न गइरहेको छु। आजको मेन हुनुहुन्छ जति पनि हाम्रो ग्रेट लिडर सर्भिसहरूकै हातबाट म गराउँछु। म चाहिँ एउटा माध्यम मात्रै उहाँहरूलाई नाम लिएर मात्रै बोलाउने मैले एउटा उयो लिएँ। सत्य हो, मलाई दिनु त उहाँहरूको गिफ्ट। र म यतापट्टि बस्छु होला है, ल thank you. र एकदम अब यसको बारेमा म थोरै 2 मिनट भनिदिन्छु है। यो चाहिँ हाम्रो न्यू विवेक एन्टरप्राइजेस प्राली, हाम्रो डिएक्सन नेपाल, अघि जति पनि सरले भन्नुभयो हाम्रो डिएक्सनलाई नेपालमा भित्राउने जुन एउटा माध्यम हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई, हाम्रो जुन हेड अफिस पनि हो, उहाँहरूले चाहिँ हामीलाई 4500 पिभी भनेको महिनाको 1 तारिक, अब यो महिना फेरि चेन्ज भएको छ, यो महिनाको लागि अर्कै तरिकाको छ। 4500 पिभी गर्ने जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्थ्यो, अघि मैले इक्जाम्पल दिनुको एउटा कारण त्यो पनि हो क्या, जस्तो उहाँले 4500 पिभी भनेको आफ्नो जुन बिजनेस भोल्युम या पोइन्ट भ्यालु के के भन्छ त्यो चाहिँ 1 तारिक नै गरेर उहाँहरू महिनाभरि मजाले काम गर्नुहुन्छ कि, ढुक्क भएर काम गर्नुहुन्छ कि। तपाईँलाई महिनाको अब अन्तिममा अब हाम्रो यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ऐना यसो हेर्ने टिमहरू कति बिजनेस भएको छ के भएको छ भनेर त्यो टाउको दुखाइ नै हुँदैन कि, किनभने आफू चाहिँ क्वालिफाइड हुन्छ, आफूले टिमलाई हेर्न सक्यो क्या। अब कतिपय केसमा के भएको छ भन्दाखेरि सबै बाहिर बाहिर हेऱ्यो भरे लास्टमा आफ्नै छैन क्या, छैन। त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलिकति त्यो मेहनत गरेको, जसले मेहनत गर्छ उसलाई अलिकति त्यो डिमोटिभेट हो कि होइन, त्यस्तो भएकोहरू पनि पाइरहेको छ। त्यो भन्दै उहाँहरूले चाहिँ आफ्नो कोटा पुरा गरिसक्नु भएको छ, यो महिना पनि रेगुलर गर्नुभएको छ। यो लगभग यस्तो खालको मैले डायरी चाहिँ बजारमा देखेको थिइनँ क्या। अब मैले साँच्चै भन्दाखेरि यस्तो राम्रो डिजाइन छ है यस्तो डायरी। यहाँनिर तपाईँले आइडी कार्ड राख्न सक्नुहुन्छ, यहाँनिर अरू अन्य पेपरहरू, अनि यहाँनिर ठ्याक्कै तपाईँको नाम ठेगाना के के, राष्ट्रिय परिचय पत्र, बिमा के केहरू छ, post box, telephone number, blood group पनि छ होइन। त्यसै गरी तपाईँको कस्तो राम्रो दिमाग लगायो क्या हेड अफिसलाई फेरि पनि धेरै धेरै thank you, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब यहाँनिर तपाईँले सबै यो वर्षकै क्यालेन्डर हालिदिनु भएको रहेछ कि होइन। अब तपाईँले यो मोबाइल पनि हेरिराख्नु परेन, कहाँ क्यालेन्डर छ त्यो पनि हेर्नु परेन कि, यो तपाईँलाई यत्तिकै दिनुहुने रहेछ। अनि वैशाख अब 2081 सक्यो, वैशाख 82देखिको उताको जुन के केहरू छ, अब जस्तो यहाँनिर नयाँ वर्ष, लोकतन्त्र दिवस के के भन्ने त्यो पर्वहरू सबै यहाँनिर राखिदिनु भएको रहेछ। साथै तपाईँको यहाँनिर पुलिसको नम्बरदेखि लिएर तपाईँलाई चाहिने जति पनि नम्बरहरू छ, जस्तो वीर अस्पतालको रहेछ, पाटन अस्पतालको, उता काठमाडौँमा हुँदाखेरि त्यस्तो यहाँनिर चाहिने चाहिने नम्बरहरू राखिदिनु भएको छ। भनिसकेपछि यो एकदमै इम्पोर्टेन्ट। अनि डिजाइन पनि हेर्नुहोस् कस्तो राम्रो छ। यहाँनिर हरेक कुराहरू राख्नु यहाँनिर राम्रो खालको बनाइदिनु भएको रहेछ। यहाँ पनि राख्नु मिल्ने रहेछ हो। ठ्याक्क लक गरेर चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। यहाँनिर ठ्याक्क लोगो कस्तो राम्रो लोगो छ है, ठ्याक्क फोल्ड गरेर। अनि यो पेपरमा तपाईँले अन्य पेपरहरू पनि राख्न सक्नुहुन्छ। यो ठ्याक्कै यसरी खुल्छ हो, यसरी ट्याक्क फोल्ड गर्न सक्नुहुन्छ हो। यस्तो राम्रो छ। यो पाउनको लागि मेहनत धेरै छ है, र त्यो भाग्यमानी व्यक्तिहरूलाई चाहिँ म अगाडि बोलाउन चाहिरहेको छु। हामीसँग धेरै हुनुहुन्छ आज चाहिँ, अब जति आउनुभएको छ उहाँहरूलाई म वितरण गर्नेछु विथ सम्मान। ल ल, त्यसको लागि यो चाहिँ 2 महिनाको थियो होइन, 2 महिनाको लागि चाहिँ एकैचोटि जस्तो तपाईँको जनवरी, फेब र मार्चको चाहिँ यो आएको थियो होइन। जसले गर्नुभएको छ उहाँहरूले दुइटै पाउनुहुन्छ फेरि है, त्यहाँ बिचमा जसले गर्नु बुझेर क्या यो डायरी पाउने महत्त्व होइन है। फेरि यो जुन डिएक्सनको लोगो छ, यसको प्रोडक्ट छ, यसको सिस्टम छ र उहाँलाई गाइड गर्ने मान्छेले चाहिँ उहाँलाई त्यति राम्रो तरिकाले बुझाउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यति टाढाबाट पनि उहाँहरू अब बाटो कस्तो छ है, त्यस्तो बाटोमा तपाईँको अब त्यहाँबाट झन्डै झन्डै भन्नुपर्दाखेरि त्यो क्रिम नलगाइ आयो भने मान्छे यहाँ आइपुग्दाखेरि त्यो सबै फाउन्डेसन लगाए जस्तै हुन्छ होइन। त्यस्तो तरिकाले आइदिनु भएको छ, त्यत्रो दुःख गरेर। जसले दुःख गर्छ उसले चाहिँ पाउँछ भन्ने कुरा चाहिँ यो एउटा प्रमाण हो क्या है। त्यति भन्दै ढिलो नगरिकन उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँको एउटा राम्रो फोटो पनि निकालिदिनु होला पक्कै पनि है। बिनु चौधरी, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हजुर अगाडि आइदिनु होला, किनभने एउटा सबै ठाउँमा चाहिँ श्रीमानले गरेको काममा श्रीमतीले सपोर्ट गर्छ भन्ने छैन र कम्ती मात्रै देखिन्छ क्या, त्योमा चाहिँ सपोर्ट गर्छन् है भनेर चाहिँ उहाँले एउटा उदाहरणीय काम गर्नुभएको छ। उहाँको लागि फेरि पनि जोरदार ताली। साथै उहाँलाई चाहिँ म सम्मान गरिदिनु हुनको लागि अब लेडिजलाई अलिकति लेडिजले नै तान्नु पऱ्यो नि त, म एउटा माध्यम मात्रै हो भनेको थिएँ। लिजा मिसलाई म स्टेजमा बोलाउन चाहन्छु अगाडि। यो चाहिँ हजुरले सबैजना जोरदार ताली है त, मजाले बजाइदिनुहोस्। ल यो पनि दिनुहोस्। ल ल म पनि आउँछु। ल ल ओके ओके ल ल ल। त्यसै गरी हजुरहरू बस्नुहोस् है। त्यसै गरी अर्का हाम्रो एकदम होनहार लिडर, ग्रेट लिडर, एकदम आज भर्साटाइल लिडर हुनुहुन्छ उहाँ चाहिँ है, उहाँ एकदमै भर्साटाइल लिडर पनि हुनुहुन्छ र उहाँले पनि यो उहाँले बोलेर भन्दा पनि गरेर देखाउने खालको पात्र पनि हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ। अघि सरले भने जस्तै हामी उहाँलाई हेर्ने साथै हामी एउटा अलगै खालको ऊर्जा, एउटा जोस आउँछ भन्नुभएको छ, त्यो वास्तवमा पनि हो। र उहाँ हुनुहुन्छ हाम्रो none other than the great leader हाम्रो बिपी राई सर, welcome. आजको एमसी पनि हुनुहुन्छ है। ल उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ आजको हाम्रो ग्रेट लिडर हाम्रो किशोर सरलाई चाहिँ म अगाडि बोलाउन चाहेँ। ल यो पनि दिनुहोस्, यो पनि दिनुहोस्। सोनी आउनु न तपाईँ पनि। ल म ल हजुरहरूलाई धेरै धेरै बधाई छ। ल यस्तो पाउनको लागि चाहिँ हामीले हो ओके।
नमस्कार, गुड मर्निङ डिएक्सन। मलाई चाहिँ किन बोल्नु मन लाग्यो भने यता हाम्रो म्यामको जुन उपहार लिनुभयो डिएक्सन कम्पनीले दिनुभएको उहाँको मेहनतको फल, अनि एकदमै बोल्न मन लाग्यो। अघि नै मेरो त सेसन सकेको हो, त्यही पनि सरको अलिकति समय चोरेको के। अनि जुन श्रीमान र श्रीमती भनेको चाहिँ एउटा अर्धाङ्गिनी भन्छ नि, आधा अङ्ग अरे क्या। त्यसैले चाहिँ अब श्रीमानले खासमा आइडी खोल्नुभएको है सर, तर श्रीमतीको धेरै ठुलो साथ सपोर्ट भएर चाहिँ आज उहाँहरूले यसरी उपहार लिन चाहिँ सफल हुनुभएको छ। र यसरी नै यहाँ धेरै जोडीहरू आउनु भएको थियो। उहाँ हाम्रो म्याडमले भन्नुभयो बुहारीहरू आउनु भएको छ, दुईजनै बुहारी सानो सानोहरू हुनुहुँदो रहेछ, उहाँ पनि बुहारी नै हुनुहुँदो रहेछ, अर्को सानो नानीको आमा पनि बुहारी हुनुहुँदो रहेछ। यसरी नै हामीले चाहिँ परिवारबाट चाहिँ सुरुवात गरियो र श्रीमान श्रीमती मिलेर गऱ्यो भने चाहिँ असफल छैन। र यता हाम्रो सरहरूलाई पनि भन्न चाहन्छु, यहाँहरू पनि बच्चा सानो लिएर आइराख्नु भएको छ, यसरी नै श्रीमान श्रीमती भएर चाहिँ कन्टिन्यू गर्नुहोला। हिजोको दिनमा मैले त सिङ्गलै गरेको हो होइन, हुन त अब र पनि एक्लैले गर्नु र श्रीमान श्रीमती चाहिँ एकदम पोजिटिभ भएर, अब हुन त यहाँ धेरै यो क्षेत्रमा चाहिँ केटाकेटी फोटो खिच्ने, हिँड्ने, बोल्ने सबै कुरा हुन्छ, तर तपाईँहरू जब श्रीमानलाई लिएर राख्नुभयो, श्रीमतीलाई चाहिँ यहाँ हलमा लिएर राख्नुभयो भने चाहिँ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। यस्तो यो इन्डस्ट्रीमा चाहिँ यसरी हामी काम गर्नुपर्ने रहेछ है, यहाँ त एउटा फ्यामिली रहेछ है भन्ने चाहिँ उहाँहरूलाई पनि सन्देश जान्छ र एकदमै सजिलो तरिकाले चाहिँ दुईजना भएर गऱ्यो भने चाहिँ सजिलो हुन्छ। धेरै सरहरू बाहिर हुनुहुन्छ, म्याडमहरू नेपालमा रहेर त्यसरी साथ दिएको धेरै हुनुहुन्छ क्या यहाँनिर। त्यही भएर एकदमै बोल्नु मन लाग्यो। अनि उहाँलाई अनि हाम्रो बिपी सरलाई चाहिँ एकदम हार्दिक बधाई र फेरि पनि यसरी नै तपाईँहरूलाई चाहिँ सधैँभरि चाहिँ देख्न पाऊँ अघि बढेको, साथ सपोर्ट सबै हामीबाट पाउनुहुनेछ, तर निरन्तर आउनु पर्यो होइन। एकदमै दमक डिएक्सन दमक अफिसबाट चाहिँ हामीले धेरै प्रगति गर्नु छ। अब अरू अरू ब्रान्चमा पनि टिम बढाउँदै जाउँ, यसरी नै अघि बढ्नुपर्छ भन्न चाहन्छु। र आज अलिकति लेट आउनुहुने सिस्टरहरूलाई पनि अलिकति टाइममा आइदिनु होला है। अघि सरले सबै रुल्सहरू त बताइसक्नुभयो। शनिबार अलिकति सर एक्लै भएको कारणले स्टाफ हुनुहुन्न, बिजी बिजी भएको कारणले चाहिँ सबै कुराहरू भ्याउनु पर्ने हुन्छ। अनि त्यो भएको कारणले चाहिँ हजुरहरूले पनि बुझेर समयमै आएर फर्महरू भर्नु छ भने भर्नु, प्रडक्टहरू लिनुहोस् अनि यहाँ आएर बस्नुभयो भने धेरै कुराहरू आरामले सिक्न सक्नुहुनेछ है त। भन्दै आजको कार्यक्रम अन्त्य गर्नको लागि चाहिँ हाम्रो सरलाई नै यो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्न चाहन्छु। बिपी सर लिनुहोस्। Thank you so much. Good morning DXN.
धन्यवाद।
लेडिजको प्रगति बोलौँ, खुसी लाग्छ।
हाम्रो स्टार डायमन्ड लिजा लिडर लिजा लिम्बूज्यूलाई आफ्नो कुराहरूले चाहिँ यहाँ फेरि पनि दोस्रो सेसनमा चाहिँ उहाँले अनुभव प्रस्तुत गरिदिनु भयो, धन्यवाद। र न्यू इन्टरप्राइजेसले चाहिँ हामीलाई पनि होइन यस क्षेत्रमा काम गरेकोले गर्दाखेरि एउटा राम्रो खालको डायरीहरू हामीले पनि पाउँदाखेरि मलाई पनि एकदम खुसी लागेको छ। यो ठाउँ भनेको सम्मानै सम्मान, सम्मान जसले पनि काम गर्यो उसले सम्मानै पाउने ठाउँ हो। काहीँ पनि उसले परिश्रम गरेको खेर नजाने ठाउँ हो। हिजोको दिनमा मैले पनि अब 4500 पिभी गरेको थिएँ, 4500 पिभी गर्नेलाई दिएको सम्मान हो। र त्यसले गर्दा हरेक कार्यहरू हामीले होइन राम्ररी बुझेर यो ठाउँबाट हिँड्दाखेरि एकदमै राम्रो छ। अनि जति पनि आज हाम्रो लिजा म्यामको सिएसएल देख्नु पाउनु भएन, ढिलो आउने हाम्रो चेलीबेटीहरूले होइन, उहाँको कति राम्रो थियो। तपाईँहरू अर्को शनिबारदेखि चाहिँ तपाईँहरू 11:30 बजेदेखि 12 बजेसम्म यहाँ कार्यक्रम, 12 बजेदेखि अब जहिले हाम्रो कार्यक्रम सुरु हुन्छ। दुईजना आए पनि म कार्यक्रम सञ्चालन गर्छु। अब यो नियम राखौँ, 12 बजेभित्रमा आउनुपर्छ, 11:45 भित्रमा आउनुपर्छ भन्ने कन्सेप्ट सबैले राखौँ।
अनि 2-2:30 बजी सकिहाल्ने।
अनि त्यसपछि छिट्टो काम सक्ने, अनि हाम्रो सपिङ पनि हुने, वरिपर हाम्रो किनमेल पनि गर्न सकिने। त्यो दिन चाहिँ हामीले यो कार्यक्रम चाहिँ हाम्रो डेक्सनको लागि 2 घन्टाको लागि चाहिँ छुट्याउँदा त्यो 2 घन्टाले हाम्रो सारा जिन्दगी परिवर्तन गर्दछ। किनभने हामीले देखिसकेका छ क्राउन डायमन्ड क्राउन एम्बेसडरहरू भइसकेको हाम्रो थुप्रै नेपालमा उदाहरण आइसकेको छ, हामीले देखिसकेका छ। यहाँ भनेको हाम्रो शनिबार शनिबार हरेक डिजाइनका हाम्रो ग्रेट ग्रेट लिडरहरू आएर चाहिँ हामीलाई फ्रीमा त्यो हाम्रो सफलता हुने सूत्रहरू दिनुहुन्छ। हामी कति भाग्यमानी राम्रो कुरा सिक्नु पाएछ। यो राम्रो कुराले हामीलाई होइन हाम्रो जनजाति मात्रै नभएर पुरा वासीहरूलाई सबैले काम दिन्छ, यसले सबैलाई समेटेको छ। त्यसैले गर्दा हामीले गर्न सकिँदैन होइन, गर्न सकिन्छ यो क्षेत्रबाट। तपाईँहरूलाई अब होइन, अघि हाम्रो सरले भन्नुभयो नि, जति पनि यहाँबाट स्वास्थ्य समृद्धि खुसी यो कुराहरू त मन नपराउने, नपाउने, नचाहिने को छ र होइन, सबैले चाहिन्छ, त्यसको लागि आउने हो। डेक्सन आफ्नो लागि आउने हो, लिडरको लागि होइन। सिर्फ सम्झिन्छ डक्टर लिमलाई होइन, म आफूलाई आफूले भाग्यमानी सम्झिन्छु, डक्टर लिमलाई, मेरो बुवा आमालाई सम्झिन्छु। अनि मलाई यहाँ सहयोग गर्ने लिडर अनि कृष्ण चौधरी, एउटा थारूको छोरा जहाँ दारू बेगर नहुने त्यस्तो होइन, जहाँ थारू त्यहाँ दारू मैले सुनेको थिएँ। आजै आफ्नो परिवारले पुरै परिवर्तन गराएर आजको दिनलाई पुरै डेक्सनमा रमाएर हिँडाउनु सिकाउने यो श्रेय भनेको उहाँलाई डेक्सनबाट, डेक्सन टिमवर्क हो। हेर्नुहोस्, उहाँले त्यसरी पाउनुभयो, उहाँको कारण यो भिजन चाहिँ उहाँ हेर्नुहोस्, भोलि यति मात्र होइन, तपाईँ त भोलि गएर क्राउन एम्बेसडर हुनुभयो भने त यहाँ त होइन, संसारलाई कसले गर्दाखेरि कृष्ण चौधरीले, कृष्ण चौधरीको त भगवान् हो, दुनियाँलाई परिवर्तन गरेर त्यस्तो नाम कमाउने ठाउँ यहाँ छ क्या। अरूलाई राम्ररी सम्झाएर बुझाएर लिएर उसलाई सहयोग गरेर माथि ल्याउने ठाउँ छ, यो यस्तो काहीँ पनि छैन। त्यसले गर्दा यहाँनिर हामीले हरेकले काम गर्नुपर्छ भनेर चाहिँ म भन्छु होइन। र अलिकति अब होइन, आफ्नो अनुभवको आफ्नो मनमा लागेको कुराहरू डेक्सन सम्बन्धीमा आजको हाम्रो एउटा पुरस्कार पाउनु हुने हाम्रो बिनु कुमारले आफ्नो अनुभव थोरै सेयरिङ गरिदिनु हुन यस स्टेजमा आग्रह गर्दछु। आएर आफ्नो कुरोलाई दुई चार शब्दमा 3-4 मिनटमा सक्नु होला भन्न चाहन्छु है। त सबैले तालीले स्वागत
हुन्छ sir. Thank you sir. Good morning DXN. मेरो नाम बिनु चौधरी हो। मेरो घर यहाँ पथरी शनिचरे हसन्द हो। म यो क्षेत्रमा आउनुको कारण धेरै समस्याले गर्दाखेरि यो क्षेत्रमा आएँ। अनि अब के भन्नु, अब आफ्नै श्रीमान बिरामी भएर अनि यो क्षेत्रमा आएँ। धेरै बिरामी कष्टले, धेरै कष्टले जोगिनु भएको छ यो सरसामानले, डिएक्सनको सरसामानले। अनि यहाँ ल्याउने मलाई, यहाँ ल्याउने यो डिएक्सनमा ल्याउने एसएसडी कृष्ण सर हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। उहाँको यति साह्रो मलाई बोल्न पनि आउँदैन होइन, अब यस्तो स्टेजमा कहिले पनि बोल्न पनि बोलेको छुइनँ, त्यही भएर अब सुरु सुरु हो, अब बिस्तारै गर्दै जान्छु। यति नै बोल्दै म यहीँ टुङ्गाएँ मेरो कुरा।
ल धन्यवाद, धन्यवाद हाम्रो बिनु कुमारी चौधरीजी ज्यूलाई धेरै धेरै आफ्नो दुई वचन यहाँ स्टेजमा आएर बोल्न सक्ने क्षमता यो वास्तवमा डेक्सनको प्रोडक्टहरू खाएपछि यहाँ मान्छेलाई बोल्नको लागि त कति हो कति हो हुतहुती लाग्छ। तपाईँहरू नखाने मजाले 1 महिनादेखि 3 महिना खानुहोस् त, यस्तो गराउँछ। हिजो म यो कुनै कार्यक्रममा हुँदा मलाई देख्छ र मलाई होइन सुन्न चाहिँ जाने, कुनै कार्यक्रममा ठुलो महलमा देख्छ कि भनेर पछाडि लुक्ने मान्छे आज मलाई सबैले देखोस् भने अगाडि बोल्न आउँछु। यस्तो बनाउँछ यो बोली नफुट्नेहरूले वाक्य फुटाइदिन्छ भनेपछि सकिगयो। यो कार्यक्रममा जे जति तपाईँहरू उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धेरै अन्तरिकताबाट होइन म तपाईँहरूलाई नमन गर्न चाहन्छु। र म होसको रूपमा अब होइन अलिकति मेरो भोइसले गर्दाखेरि मेरो स्वर चाहिँ कडा टाइपले भयो होला, मैले बल गरेर बोल्नुपर्ने भएकोले गर्दाखेरि मलाई आज अलिकति भोइसले पनि साथ नदिएकोले गर्दाखेरि मैले जबरजस्ती कार्यक्रम सञ्चालन गर्नमा जे होस् हामी सबै सफल भयौँ, हामीले सुन्यौँ। अबको आउने शनिबारदेखि चाहिँ तपाईँहरू अनिवार्य 12 बजे चला आउनु होला। अब यो कार्यक्रम जो जो होइन राम्रो सिक्न चाहनुहुन्छ यहाँ आउनुहोस्। अब सबैको कार्यक्रम म खोज्दैछु है। कार्यक्रम म जो 12 बजे अगाडि नै आएर यहाँ बोल्न चाहने, कार्यक्रम सञ्चालन गर्न चाहनेहरूले पनि यहाँनिर नाम लेखाउनु पर्नेछ। त्यसले गर्दाखेरि म अब यो नियममा चाहिँ म जाँदैछु। तपाईँहरूलाई पनि एकदम कडा सशक्ततामा हामी लाग्नुपर्छ।
म्याडम अरूलाई भन्न सक्छु होइन, गएर बोल्नु हुँदैन।
समयमा तपाईँहरू आउनुहोस्, छिट्टै सक्ने कार्यक्रम गर्नुपर्छ। हवस् त भन्दै आजका जति पनि मैले बोल्न जाने पनि नजाने पनि राईको छोरा हो होइन, राईको छोरालाई सबैले माफ गर्छ यो बोल्न जान्दैन भनेर होइन। त्यसले गर्दाखेरि म राईको छोरा बिपी राईले जे जति कार्यक्रम होइन सञ्चालन गरियो त्यसको लागि आज मलाई एकदमै राम्रो लागेको छ, खुसी लागेको छ, सबैले बुझ्यो होला जस्तो लाग्छ।
तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ, बिपी राई म।
पुस्ता चाम्लिङको भिडियोहरू पनि अनि होइन हेरेको छु। तपाईँहरूलाई गाली गलौज गरे पनि राम्रो सम्झे पनि नराम्रो सम्झे पनि तपाईँहरूकै दाई म होइन बिपी राई हो। फेरि फेरि पनि अब यस कार्यक्रममा म अझै चुस्त दुरुस्त सिक्दै आफू सिक्दै अरूलाई पनि होइन राम्ररी सल्लाह सुझाव दिँदै आउनेछु भन्दै आजको यो कार्यक्रम सकिएको घोषणा गर्दछु। हवस् त, good morning DXN, good morning DXN, good morning DXN. ल धन्यवाद।
संसारभरि पुग्ने पऱ्यो अब सरको भिडियो। हराउनु भएन।